त्यही त हजुरलाई बच्चादेखि देखाएको थियो हामीले, अहिले पनि जस्ता जस्तै रहेछ। जे होस् चिन्यो भने हजुरले चाहिँ चिन्नु हुँदैन होला है, हामीलाई चिन्नुहुन्छ?
नि।
चिन्दैन। जुनपुरे विष्णु पाँडे भन्ने चिनेको थियो? कहाँ? गुरुप्रसाद घर थाहा? माथि भन्ज्याङ तल हो, उसको घर माथि त हो नि।
हो।
कति रुपियाँ चाहियो भने अरे हजुरलाई? कति रुपियाँ भन्नु र? 20 रुपियाँ भने? 20 रुपियाँ भए पुग्छ? के गर्ने 20 रुपियाँ पैसाले?
औषधि खानु कि
रक्सी त खानुहुन्न नि? रक्सी त खानुहुन्न नि? कति भयो छोडे?
औषधि खाने?
कति भयो छोडे?
1 महिना भयो।
हजुर घर नि यतै भने हो राजदाई घर हो र?
कहाँनिर हो घर त?
डाँडा काटेर
त्यो बाँधो छ नि, बाँधो उता जाने यताउता नि बाँधो।
अँ
हजुरको नाम के हो?
नेपाली
हजुरको नाम?
नेपाली
नेपाली हो नाम।
नाम नेपाल।
अनि आजकल यतै बस्नुहुन्छ?
यहाँ बिरामी भएर है।
हस्पिटल नजानु भयो?
घर परिवारमा कोही छ कि छैन हजुरको? छैन, एक्लो हो हजुर घरको?
बिहे भयो कि भएन?
बिहे गर्नु पऱ्यो? गरेन है?
कति वर्ष पुग्नुभयो अहिले?
जे होस्
कति वर्ष?
के
थाहा छैन है।
बिहे पनि भएको छैन। जग्गा जमिन त होला नि है?
जग्गा त बाँधैछ अब के
भाइ चाहिँ एक्लै हजुर?
दाइ भाउजू हुनुहुन्छ
दाइ भाउजू हुनुहुन्छ, दाइ भाउजूले हेर्नुहुन्न? मतलब गर्नुहुन्न खासै? हजुरलाई पनि मतलब छैन होला?
छैन।
किन नभएर आफ्नो दाइ भाइ हजुरको त?
ल हौ, तपाईँहरूले अहिले भन्नुभयो बिरामी भएको बेला के नहेरिसकेपछि के हेर्ने
हजुर हो, त्यो पनि है। त्यही त हजुरलाई हामीले बच्चामै हुँदा हामी बच्चा छँदा देख्थ्यौँ कि यत्रो यत्रो हुँदा नै हजुरलाई देख्थ्यौँ, अहिले पनि त्यस्तै हुनुहुँदो रहेछ। जो हजुरलाई धेरैले बिर्स्यो होला नि होइन, हामीले चाहिँ अहिले अकस्मात देखेर सम्झ्यौँ कि, त्यही भएर हजुरसँग बोल्न मन लाग्यो हो।
अहिले तपाईँहरू
हामी गाउँठाउँको मान्छे होइन। अनि खानासाना खानु पऱ्यो भने खाना भात कहाँ खानुहुन्छ?
आफूलाई हुन नै कि
भात खानुहुन्न? भातै खानुहुन्न? कति भयो, कति समय भयो भात नखाएको?
आज 1 महिना हो।
कति? राजाले खाना नखाएको त 1 महिना भइसक्यो अरे नि।
एक महिना ठ्याक्कै भयो?
1 महिना भइसक्यो? खाजा
खाने चाहिँ के त नि?
भोक लाग्दैन? 1 महिना साँच्चीकै भइसक्यो खाना नखाएको?
तपाईँलाई के
स्योर सत्य कुरो हो?
हो यो तपाईँहरूलाई है बिरामी के अलिअलि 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 भइरहेको थियो होइन, अस्ति देखाएर यो नचल्ने भयो कि
हजुर। कि ढाड नचल्ने भयो? हस्पिटल जानु मन लाग्यो
त्यो भएर अनि
भनेपछि
अनि हजुरले त पहिला रक्सी खानुहुन्थ्यो है?
के भन्नु खान भने
रक्सीहरू पनि खानुहुन्थ्यो है जाँडहरू?
खाँदैन।
हामी तपाईँलाई के जहाँ रौसी अहिले के तपाईँलाई के कुन धार्ने के
अहिलेसम्म खानुहुन्न? हजुर।
जे होस् हजुरलाई सबै कुरो थाहा छ, सधैँ हुनुहुन्छ हजुर, दिमागहरू सबै ठिक छ।
उहाँको बस्ने कुटी चाहिँ यो रहेछ।
1 महिना नखाँदा पनि केही हुँदैन हजुरलाई, केही असर गर्दैन।
मान्छेले बाटोमा पार्टी बनाएर राखिदिनु बाटोमा आएर बस्दै हुनुहुँदो रहेछन्।
मलाई चिन्नुभयो? म विष्णुको छोरा हो कि,
उहाँ चाहिँ हाम्रो गाउँको पहिलाको एकदम चर्चित
हो नि
जुनपुरे विष्णु भन्थ्यो नि, हो उहाँ कान्छो छोरो म विष्णुको,
मान्छे हुनुहुन्थ्यो, जसको नि काम गरिदिने खाने।
हो, मैले
भन्ज्याङ तलको।
चिन्या भएर के
म त्यही भन्ज्याङ तलको त हो नि, मेरो घर नि यहीँ त हो नि।
अहिले बनाउनु भएको छैन त घर।
अहिले बनाएको छैन, अब बनाउने। भयो। ल ल हजुरलाई 20 रुपियाँ दिन्छौँ, अनि हामी पनि जानु छ, पछि भेट्यो भने हजुरलाई सहयोग गरौँला नि है त।
हजुर
पछि खानासाना खुवाउने सबै व्यवस्था गरौँला है रातै।
हजुर,
कति रुपियाँ दिन्छ हजुरलाई? ल ल यो कति हो चिन्नुहुन्छ? कति भन्नु त? कति भन्नु त? हेर्नु त, हेर्नु न कति हो एकचोटि
जति भयो नि अब।
कति भयो यसको नोटको कति हो?
चिन्नुपर्छ नि त फेरि अरूले। कति रुपियाँ?
कति भयो त्यो?
ल यो नि लाउनु। यो कति सय भन्नु त? 500 हो यो, 500 होइन, यो 100, 605, 605 रुपियाँ है त।
ल ल ल, हजुर हजुर,
ल
यसको के गर्ने हो अब?
के गर्नुहुन्छ? 605 20 भन्ने ठाउँमा त 120 कति 50
50 दर्शन भएछ।
होइन 30 20
भन्नुपर्छ।
हजुर
30वटा 20 आयो। के गर्नुहुन्छ यो पैसाले? यति पैसा
यो औषधि होइन,
औषधि खानाहरू खानु पऱ्यो भने यता गाउँको कसैले दिनुहुन्छ?
म खान्न कि नुन खानुहुन्न होइन,
नखायो भने पनि बाँचिरहनु भएको छ हजुर। 1 महिना भयो अहिलेसम्म खाना खाएको छैन, खाजा नि
केही खानुहुन्न के भयो नि।
1 महिनासम्म। लौ अचम्म होइन त भतिज?
हो नि।
खै बाजु।
है एउटा त्यत्तिकै ल्याउँदा तिम्रो नि आफ्नो भिडियो खिच्ने।
हेलो, हामी अहिले छौँ सिन्दुरे फाट, नुवाकोट जिल्ला।
ल ल ल हेर्नुहोस् त, सुन्दैमा अचम्म लाग्ने हाम्रो नुवाकोटको मदनपुरको हाम्रो राजदाईको कथा। झन् झन् एक महिना भइसक्यो खाना नि खानु भएको छैन अरे, खाजा नि खानु भएको छैन अरे।
बाजु।
तैपनि उहाँ 10-15 वर्ष अगाडि जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। धेरैले बिर्सिसक्नुभयो होला उहाँलाई, तर हामीले पनि अहिले बिर्सेको थियौँ, अहिले अकस्मात देख्दाखेरि सम्झ्यौँ, खुसी लाग्यो। के भने
गाडी आयो, बाइक हटाइदिउँ।
यो त नमुना।